नमस्कार साथीहरू, नेप्से डेली मार्केट अपडेट लिएर आइसकेको छु। आज साताको अन्तिम कारोबार दिन बिहिबार चैत 21 गते 2081 साल। आज भने नेप्से 3.35 अङ्कले बढेर 2703.39 बिन्दुमा रोकिएको छ। इन्ट्राडे ग्राफ अनुसार हेर्ने हो भने सुरुको लगभग 1.5 घन्टा चाहिँ एकदमै राम्रो वृद्धि भयो, फेरि 1 घन्टा जति साइडवेजमा बस्यो, तर त्यसपछि भने बजारमा सेकेन्डरी डिस्ट्रिब्युसन चलेको अवस्था छ। एकदमै म्यासिभ सेलिङ आयो लगभग 1:30 बजेपछि। अब बजारमा खासमा यसको रिजन के हो अहिले, र अहिले हामी चैतको लास्ट लास्टतिर छौँ, चैत मसान्तको प्रेसरको पनि हामीले चर्चा गर्नै पर्यो र अहिलेको बजारको जुन घटनाक्रम छ, राजनैतिक घटनाक्रमहरू, यसले बजारलाई कस्तो इन्फ्लुएन्स पार्न खोज्दैछ, जुन हामीले आन्दोलनको चर्चा गरेका थियौँ केही समय अगाडि, चैत 15 गतेको आन्दोलन पनि कटिसकेको छ होइन, केही अहिले ओभरअल माहौल अलिकति स्थिर देखिन्छ, त्यसमा पनि लगानीकर्ताहरू यसरी आत्तिएर बेच्न पर्नेको रिजन के हो त, यसको बारेमा पनि हामी केही चर्चा गर्छौँ। र आगामी हप्ता बाइङ एउटा विक हुन सक्छ या हामीले चाहिँ सेलिङको लागि सोच्दा बेटर, यसको बारेमा पनि हामी चर्चा गर्छौँ। पहिला एकचोटि नेप्सेको सट्ट समरी हेरौँ, त्यसपछि हजुरहरूले कमेन्ट गर्नुभएको स्टकमा के कस्तो सिनेरियो छ, इन्डिभिजुअल सेक्टरको सिनेरियो अहिले के छ, त्यसमा पनि हामी चर्चा गरि नै हाल्छौँ है त। ल, लगभग आज 7 अर्ब 84 करोडको कारोबार भएको छ भने 1 करोड 55 लाख किता सेयर कारोबार भएका छन्। 93वटा कम्पनीका लगानीकर्ताले कमाएका छन्, त्यसमा पनि जीबीएल, एसएमएचएल, राधी, एनएलजीमा सर्वाधिक वृद्धि भएको छ भने 151वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन्, त्यसमा युएलबिएसएल, जीएमएलआई, विन नेपाल लघुवित्त, बीएनएलमा सर्वाधिक गिरावट भएको छ। एउटा पनि कम्पनी त्यस्तो अनचेन्जमा रहेको अवस्था देखिँदैन। टर्नओभरको हिसाबले हेर्ने भने एचआरएलमा सर्वाधिक धेरै टर्नओभर देखिन्छ, त्यसै गरी एनआरआइसी, एनआरएन, एसएपिएल र राधी। भोल्युमको हिसाबले पनि हेर्ने हो भने राधी, एचआरएल, केबिएल, एनजिपिएलमा सर्वाधिक भोल्युम छ र ट्रान्ज्याक्सन अथवा अर्डर म्याचिङको हिसाबले हेर्ने हो भने एचआरएल, राधी, एनआरआइसी, जीएमएलआईमा आज सर्वाधिक ट्रान्ज्याक्सन देखिन्छ। लगभग 70,000 ट्रान्ज्याक्सन भएको छ भने 324वटा स्क्रिप्टको कारोबार भएको छ। ओभरअलमा बजारको आजको क्यापिटलाइजेसन भनेको 44 खर्ब 89 अर्ब देखिन्छ। लगभग अब हामी 45 खर्बको नजिक नजिक छौँ। लगभग आजको बजारको समरी इन्ट्राडे ग्राफबाट हेर्ने हो भने अलिअलि केही वृद्धिको प्रयास गर्यो तर टिक्न सकेन, सफल हुन सकेन, अलिकति केही फल भएको छ, बिल्डअप क्रिएट गर्छ या ब्रेकडाउन दिएर सामान्य पेनिट्रेट गर्छ, त्यो चाहिँ आगामी दिन हेर्न बाँकी छ। तर आजको बजारको समरी अथवा आजको इन्ट्राडेको कन्क्लुजन भनेको बजार स्ट्रेन्थ अलिकति देखिए पनि त्यो अलिकति विक भयो, बजार सस्टेन हुन सकिरहेको छैन, मास सेन्टिमेन्टमा अलिकति ह्रास देखिन्छ भन्ने चाहिँ बुझ्न सकिन्छ है त। ठिक छ, अब अलिकति केही टेक्निकलतिर अगाडि जाउँ, के छ सिनेरियो। जस्तो हाइकेनासीबाट हेर्ने भने आज सकारात्मक नै क्यान्डल फर्मेसन भएको छ, भोल्युम राम्रो छ आज, यो पनि एउटा सकारात्मक इन्डिकेसन भयो। वेट एन्ड वाचमा हामी रहन सक्ने सिनेरियो हाइकेनासीबाट पाउन सक्छौँ। तर 2730को रेन्ज भनेको सामान्य जोन चाहिँ होइन, यो एकदमै स्ट्रङ पिओसीको एरिया, एउटा स्ट्रङ कन्फ्लुएन्सको रेन्जमा सुटिङ स्टार सेन्टिमेन्टको क्यान्डल फर्मेसन हुनु सकारात्मक छैन सर्ट टर्मको लागि, तर पनि हामी वेट एन्ड वाचमा रहन सक्छौँ। अहिले लगभग 2680को ब्रेकडाउन नहुन्जेलसम्म डराउनु पर्ने खालको इन्डिकेसन केही पनि देखिँदैन। अथवा सर्ट टर्म हाम्रो जुन क्राइटेरिया छ सेलिङ पोइन्ट अफ भ्यूबाट अथवा एकदमै सर्ट टर्म लगानीकर्ताले पनि वेट चाहिँ लगभग हाम्रो 2690सम्म चाहिँ वेट गर्ने कि भन्ने खालको सिनेरियो देखिन्छ अहिले चाहिँ। यहाँसम्मको गिरावटमा डराउनु पर्ने खालको केस छैन। हामी जुन लगानीकर्ताले 2630को यो ब्रेकआउट पछि इन्ट्री गरेका छौँ, सेलिङको सिनेरियो चाहिँ अझै पनि डेभलप भइसकेको अवस्था देखिँदैन। पिभटबाट हेर्ने भने ठ्याक्कै पी पोइन्टमा टच गरेर मार्केट तलतिर झरेको छ हाम्रो अप्रिलको पी पोइन्टमा। अब यो ब्रेकआउट दिएको खण्डमा लगभग हामी 2900सम्म टार्गेट राख्न सक्छौँ, तर होइन यहाँ सम्हालिन सकेन बजारमा लगभग 2680 भन्दा पनि तलतिर झर्न थाल्यो भने चाहिँ हामी फेरि पनि अब 2600 भन्दा तलतिर जान सक्छौँ है। त्यो चाहिँ अलिकति ख्याल गर्नु पऱ्यो। तर बजारमा त्यो खालको माहौल देखिँदैन अहिले। टेक्निकल्ली त अलिकति अब धर्मराउँदो अवस्थामा नै छौँ, तर बजारको ओभरअल माहौल फन्डामेन्टल्ली पनि अथवा बजारको अहिलेको मास सेन्टिमेन्ट यो सबै हेर्दाखेरि त्यस्तो बजारलाई गिरावट हुनेतिर भन्दा पनि वृद्धिको लागि सपोर्ट गर्ने कुराहरू चाहिँ बढी देखिन्छ। एकदमै लामो हाम्रो बेरिस चक्र पार गरिसकेको अवस्था छ। त्यसै गरी हाम्रो ब्याङ्कको इन्ट्रेस्ट रेटहरू पनि हेर्ने भने एकदमै तल्लो लेभलमा झरेको अवस्था छन् अहिले। हामी लिक्विडिटी पनि एकदमै म्यासिभ रहेको छ ब्याङ्कमा। त्यस हिसाबले चाहिँ हामी केही सकारात्मक माहौल देख्न सक्छौँ र सरकार अथवा नियामक निकायहरू पनि हेर्ने हो भने अहिले सेयर बजार चाहिँ सुधार हुनुपर्छ भन्ने चाहिँ मान्यतामा देखिन्छ। यो पनि एउटा होइन एउटा मास सेन्टिमेन्टलाई चाहिँ सकारात्मक बनाउन हेल्प गर्न सक्छ। यो हिसाबले बजारमा त्यस्तो डराइहाल्नुपर्ने खालको फेरि बियरिस हुन्छ यो खालको सेन्टिमेन्ट चाहिँ राख्न त्यस्तो जरुरी चाहिँ देखिँदैन। बुलिङ्गर ब्यान्डबाट हेर्ने हो भने अहिलेको सिनेरियोमा आज ब्रेकडाउन दिन सकेन, फेरि पनि गिरावट भएको छ। वेट एन्ड वाचको सिनेरियो हामीले बुलिङ्गर ब्यान्डबाट पाउन सक्छौँ। सुपर ट्रेन्डको 10/2 हेर्ने हो भने हामी वेट एन्ड वाचमै छौँ अहिलेसम्म चाहिँ। अब यो आज स्टेप अप ल्याडर फर्मेसन।
भएको छ, यो पनि सकारात्मक भयो। अहिलेको लागि लगभग 2630 अथवा लगभग हाम्रो यो 2670को ब्रेकडाउन नहुन्जेलसम्म चाहिँ डराउनु पर्ने खालको पोजिसनल ट्रेडरमा चाहिँ केही पनि देखिँदैन है। 10 बजी भनेको पोजिसनल ट्रेडको लागि हामीले युज गर्ने काम गर्छौँ। डन चेन हेर्ने हो भने ठ्याक्कै मिडल च्यानलमा गएर आज ठोकिएको अवस्था छ, अलिकति केही धर्मराएको अवस्था छ। यो अलिकति वेट एन्ड वाचकै सिनेरी हो फ्रेस इन्ट्रीको लागि चाहिँ, तर यहाँ तल तल किनेर बसेका छौँ भने चाहिँ केही सेलिङको अपर्च्युनिटी हुन सक्ने जोन चाहिँ देखियो। अब मुभिङ एभरेजबाट त अघि पनि चर्चा गरि नै हालौँ, जबसम्म 2690 भन्दा तल झर्दैन डराउनु पर्ने खालको इन्डिकेसन केही पनि देखिँदैन। इचिमोकु क्लाउडको ठ्याक्कै अप्पर रेन्जमा गएर बजार अलिकति धर्मराएको छ होइन, बिल्डअप क्रिएट गर्न खोज्दैछ, यो सामान्य हो, तर वेट गर्नु पर्यो कि त यो माथि सस्टेन भएको एउटा भ्यालिड कन्फर्मेसन पाउनु पर्यो, होइन भने हाम्रो यो 2670 भन्दा तल झर्नु पर्यो। जबसम्म यो बिचको जोनमा छौँ हामी लगभग 30-40 अङ्कको बाउन्ड्रीको एरियाभित्र, यो एरिया भनेको पर्ख हेर जाऊ अथवा होल्डमा छौँ भने होल्डमा, क्यासमा छौँ भने क्यासमा, त्यो स्ट्राटेजी चाहिँ बेटर देखिन्छ अहिलेको सिनेरियोमा। ब्रेकआउट हुन्छ भने लगभग 2900 2950सम्मको टार्गेट चाहिँ हामीले इजिली अचिभेबल देख्न सकिन्छ टेक्निकल्ली अहिलेको सिनेरियोमा हेर्दाखेरि चाहिँ है त। ल अब एकचोटि आजको आरएसआई पनि हेरिहालौँ के छ। जस्तो आज आरएसआई हेर्ने भने हामी ठ्याक्कै 50को बिन्दुमा रोकिएका छौँ। अब 50को रेन्ज भनेको हामीले बाउन्ड्रीको रूपमा लिने गर्छौँ बुल र बियरिसको लागि, ठ्याक्कै बिचमा धर्मराइरहेको अवस्था छ, जसको मिनिङ भने पनि पर्ख हेर जाऊ धैर्य राख भन्न खोजेको छ भन्ने चाहिँ देखिन्छ है त। आरएसआईबाट पनि हेर्ने हो भने अब एकचोटि एमएसिडी मोमेन्टम इन्डिकेटरमा के छ त आजको सिनेरियो हेर्ने हो भने केही सकारात्मक छ। आज क्रसओभर आएको छ, बाई सिग्नल जेनेरेट भएको छ, तर ख्याल गर्नु पर्यो हामी साइडवेजमा छौँ। साइडवेजमा ल्यागिङ इन्डिकेटरको इन्डिकेसन अलिकति होइन अलिकति इन्भ्यालिड हुन सक्ने सम्भावना बढी हुन्छ, त्यो हिसाबले चाहिँ हेर्नु पर्यो। अब यो सर्ट टर्म इन्डिकेटरमा पनि एकदम बुलिस देखिन्छ भने एमएसिडीलाई कन्फर्मेसनको रूपमा लिनु पर्यो, होइन भने आजको क्रसओभरकै आधारमा चाहिँ इन्ट्री गर्न अलिकति रिस्की माहौल छ है भन्ने चाहिँ हामीले देख्न सकिन्छ बजारलाई, किनभने फर्स्ट प्रायोरिटी भनेको मास सेन्टिमेन्ट होइन, त्यसमा पनि अब अन्तिम अन्तिम प्रहरमा आज भोल्युम एग्रेसिभ छ, अन्तिममा मार्केट अलिकति सम्हालिने नै प्रयासमा थियो त्यो हिसाबले। र इन्ट्राडेमा एउटा राम्रो रेसिस्टेन्सबाट इन्ट्राडेमै रिजेक्सन भएको हुनाले पनि आजको यो भोल्युमलाई ओहो बाइङ भोल्युम मात्रै त्यसरी चाहिँ लिन सकिने खालको सिनारियो छैन, त्यो पनि हेर्नु पर्यो है त। त्यो हिसाबले आजको यो क्रसओभरलाई चाहिँ म चाहिँ इन्भ्यालिड अथवा इन्भ्यालिड भन्नाले पनि इग्नोर नै बेटर अप्सन हुन्छ जस्तो चाहिँ लाग्छ है त एमएसिडी हिसाबले चाहिँ। अथवा अलिकति फल हुन्छ भने लगभग लगभग 2664तिर चाहिँ केही इन्ट्रीको लागि हेर्न सकिन्छ। अब आज बजारमा खासमा एकुमुलेसन भयो कि डिस्ट्रिब्युसन भयो त, अनब्यालेन्स भोल्युम हेरौँ भन्ने हो भने हाम्रो ठ्याक्कै अनब्यालेन्स भोल्युममा चाहिँ होइन, जस्तो इन्ट्राडेमा म्यासिभ फल भए तापनि होइन आज अनब्यालेन्स भोल्युम इन्क्रिज हुँदै गर्दाखेरि अनब्यालेन्स भोल्युम पनि वृद्धि भएको छ, यो सकारात्मक हो। बजारमा एकुमुलेसन नै भएको छ आज इन्टायरली चाहिँ भन्ने चाहिँ देखिन्छ है त। अनब्यालेन्स भोल्युमबाट सकारात्मक इन्डिकेसन सर्ट टर्म पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि चाहिँ ठिकै छ। ल अब एकचोटि प्याराबोलिक साराबाट पनि हेरिहालौँ। सर्ट टर्म अथवा पोजिसनल यदि हामीले यहाँनिर इन्ट्री गरेका छौँ भने होइन, यो राइज पछि लगभग 2650को ब्रेकआउट पछि अहिले भनेको वेट एन्ड वाचको सिनेरियो हो हाम्रो। जबसम्म अब यही 2680 भन्दा तलतिर झर्दैन तबसम्म त्यस्तो आत्तिनु पर्ने छैन, अथवा प्याराबोलिक सारकै यो डट पोजिसन माथि गइसकेपछि अलिकति केही हेर्न सकियो, होइन भने अहिले पर्ख हेर जाउको स्ट्राटेजी हामीले मान्न सकिन्छ अब प्याराबोलिक सारलाई पनि है त। ल ठिकै छ। अब टेक्निकली त त्यस्तो अरू परिवर्तन त्यस्तो केही पनि छैन। पिभटमा चाहिँ अलिकति ख्याल गर्नु होला, यो एरिया अलिकति स्ट्रङ रेसिस्टेन्स नै हो, त्यसैले तल तल किनेर बसेका छौँ भने अलिकति केही प्रफिट बुक गर्नु पनि नराम्रो चाहिँ देखिँदैन। ठिकै छ। अब केही सेक्टरतर्फ हामी अगाडि जाउँ। आज सेक्टर वाइज सिनेरियोमा ब्याङ्किङ, त्यसै गरी हाइड्रो, नन लाइफ र अदर सेक्टरमा अलिकति सकारात्मक छ भने अरू सबै सेक्टरमा म्यासिभ अथवा भनौँ सामान्य गिरावट नै छ। विशेष गरी फाइनेन्स सेक्टर भयो, त्यसै गरी लाइफ इन्सुरेन्स, म्यानुफ्याक्चरिङ, ट्रेडिङ इन्डेक्समा चाहिँ अलिकति गिरावट छ भने अरू त लगभग सामान्य नै हामीले देख्न सक्छौँ। ल अब सेक्टर स्पेसिफिकमा आजको केही हट सेक्टरहरू जस्तो म्यानुफ्याक्चरिङ हेर्ने हो भने अझै केही गिरावटको हामीले अपेक्षा राख्न सक्छौँ होइन। पिभटबाट पनि हेर्ने हो भने हाम्रो ठ्याक्कै S1सम्मको रेन्ज भयो, बुलिङ्गर ब्यान्डबाट पनि लोवर ब्यान्डसम्मको रेन्ज हामीले मान्न सकियो। सुपर 10 10 2 त यहाँ जुन सेल सिग्नल दिएको थियो अल्टिमेटली भ्यालिड छ, बाइङको इन्डिकेसन केही देखिँदैन। 5 डेज एमएलाई पनि हिजो ब्रेकडाउन दिइसकेको थियो भने अल्टिमेटली भ्यालिड भएको छ। त्यो हिसाबले म्यानुफ्याक्चरिङमा अलिकति गिरावटको अझै अपेक्षा हामीले राख्न सकिन्छ। फाइनान्समा ठ्याक्कै पी पोइन्टमा रिजेक्सन छ, हाम्रो सुपर 10को 10 बाई 2को पनि रेसिस्टेन्सको रेन्जमा, कन्फ्लुएन्सको रेन्जमा बजारले विकवाला क्यान्डल फर्मेसन गर्दैछ, रिजेक्सन दिइसक्यो भने चाहिँ होल्ड गरेर बस्नुभन्दा सेलिङको स्ट्राटेजी बढी बेटर हुनसक्छ। त्यो हिसाबले हेर्नु पऱ्यो है त फाइनान्सको लागि चाहिँ। अल्टिमेटली ट्रेडिङ सेक्टरको लागि पनि हेर्ने भने अब हामी लगभग अल टाइम हाईकै रेन्जमा छौँ, केही सेलिङको लागि हेर्न सकिन्छ। अब होइन आज सुटिङ स्टार टाइपको क्यान्डल फर्मेसन भएको छ, हिजो बिबिसीमा सर्किट लागेको अवस्था थियो, मार्केटलाई पनि केही वृद्धि गर्न हेल्प गर्यो भने आज चाहिँ अब हाई क्याप सेक्टरमा अलिकति केही गिरावट आउनाले नेप्सेलाई पनि अलिकति केही फरक पार्न सक्छ, त्यो चाहिँ हेर्नु पर्यो। नन लाइफ त यो आर्बिट्रेज गेनको अपर्च्युनिटी हो जस्तो लाग्छ। अहिले चाहिँ म्यासिभ फल भयो, फेरि अहिले चाहिँ कमब्याक गर्न खोज्दैछ होइन। यो एरिया ब्रेक अथवा पिभटको ब्रेकआउट पछि चाहिँ सर्ट टर्मको लागि हेर्न सकियो, होइन भने अहिले अब भ्यालु इन्भेस्टिङको हिसाबले अलिकति राम्रा नन लाइफ उठाउने हो भने चाहिँ राम्रै टाइम हो जस्तो लाग्छ अहिलेको सिनेरियोमा। हाइड्रो त्यस्तो उठ्न सकिरहेको अवस्था छैन। आज पनि सुटिङ स्टार सेन्टिमेन्ट नै भनौँ, लगभग ह्यामर क्यान्डल फर्मेसन भएको छ। इम्पोर्टेन्ट रेसिस्टेन्सबाट रिजेक्सन पाएको अवस्था छ। लगभग 3540को इन्डेक्स ब्रेकआउट हुन्छ भने केही सकारात्मक हुन सकियो। फर्दर कन्फर्मेसन हेर्ने हो भने पी पोइन्टको ब्रेकआउट वेट गर्नु पर्यो, होइन भने पर्ख हेर जाउको अवस्थामा छौँ अथवा यहाँनिर किनेको अलिकति सेलिङको अपर्च्युनिटी हुनसक्छ है भन्ने खालको सिनेरियो छ। तर ख्याल गर्नु पर्यो भोल्युम राम्रो छ, त्यसरी यो ब्रेकआउट दिएको खण्डमा चाहिँ अलिकति केही स्विङ अथवा सामान्य केही बाउन्सको चाहिँ हामीले अपेक्षा हाइड्रोमा राख्न सकिन्छ है त। अल्टिमेटली त अरू सकारात्मक नै छौँ। अब केही सेक्टरतर्फ अगाडि जाउँ। हजुरहरूले के कस्तो कमेन्ट गर्नु भएको छ, जस्तो एनआरएम 508मा किनेको के गर्ने होला भन्नुभएको छ। अब एनआरएम 508मा किन्नु भएको छ भने त अहिले अब वेट एन्ड वाचकै सिनेरियो हो अहिलेको सिनेरियोमा चाहिँ। तर यस्तो खालको विकवाला क्यान्डल फर्मेसन स्ट्रङ रेसिस्टेन्समा गएर फर्मेसन हुन्छ भने पार्सियल सेलिङ बेटर सिनेरियो पनि हुन्छ। त्यसैले अब ब्रेक इभनमा अलिकति एक्जिट रिस्क मिनिमाइजेसन पनि बेटर सिनेरियो हुन सक्छ है, त्यो हिसाबले हेर्नु पर्यो। एमबिजेसी 327को 22 के गर्ने? एमबिजेसी हेर्ने हो भने 327मा किन्नु भएको छ लोवर जोनमा, अलिकति अहिले त वेट गर्ने हो, सेल गरेर भाग्ने बेला त्यस्तो देखिँदैन। बरु 315-20तिर अलिअलि केही इन्ट्री गर्ने हो भने हामीले क्यापिटल गेनको अपर्च्युनिटी पाउन सक्छौँ। हाइड्रोले ब्रेकआउट दिएको खण्डमा चाहिँ एमबिजेसीमा पनि केही राम्रै लगभग लगभग भनौँ 360सम्मको टार्गेट चाहिँ अचिभेबल नै देखिन्छ है त। ल त्यो हिसाबले हेर्नु पर्यो। लगभग 10%सम्मको सिनेरियो चाहिँ राम्रै देखिन्छ। राम्रो कम्पनी बढेको छैन, सीमित स्टक खेलाएको छ भन्नुभएको छ। अब ठिकै छ, अब हाई क्यापहरू बढिरहेछन् होइन, त्यस कारणले नेप्सेलाई बढ्न अलिकति सहयोग भइरहेछ, त्यो हिसाबले हेर्नु पऱ्यो। फाइनेन्सबाट एक्जिट गर्ने बेला हो त भन्नुभएको छ। फाइनेन्सको लागि मेरो हिसाबले त सेलिङ अब प्रफिट बुकिङ बेटर नै हो जस्तो लाग्छ है, त्यो हिसाबले हेर्नु होला। आरएलएफएलले डुबाइसक्यो भन्नुभएको छ। आरएलएफएलमा के छ त? फाइनेन्स ठ्याक्कै पी पोइन्टमा छ, जस्तो आरएलएफएल पनि हेर्नु ठ्याक्कै पी पोइन्टबाट रिजेक्सन देखिन्छ। यो सेलिङकै अवसर हो जस्तो लाग्छ है अल्टिमेटली। बरु ब्रेकआउट दियो भने रिइन्ट्री गर्ने, त्यो हिसाबले हामीले हेर्न सकियो। अप्पर हेवा खोलाको लगातार घटेको छ किन होला भन्नुभएको छ। अप्पर हेवा खोलामा होइन, यसको त सायद अनलक हुँदैछ त्यस कारणले होला है। ल यसको अनलक त 7 महिनामा भनेपछि अहिले हामी 4मा छौँ, लगभग 3 महिना त बाँकी नै छ। अब स्पेसिफिक केही न्युज हुनसक्छ, त्यो पनि हेर्नु होला। तर अल्टिमेटली टेक्निकल्ली हेर्ने हो भने चाहिँ हाम्रो यो सपोर्ट ब्रेकडाउन भएपछि नै सेलिङ एउटा भ्यालिड भयो, अल्टिमेटली अहिलेसम्म भ्यालिड नै छ। लगभग लगभग 670तिर चाहिँ बाइङको लागि हेर्न सकिन्छ कि जस्तो लाग्छ है त। ल जिएमएलआई र बरुण हेरिदिनु न भन्नुभएको रहेछ। जिएमएलआई अब जिएमएलआईमा हेर्ने हो भने चाहिँ हिजो सुटिङ स्टार आज गिरावट, सेलिङकै अवसर भन्छु म चाहिँ है। जान सक्छ कि अपरेटेड हो, जान सक्छ माथि। हाम्रो त यहीँ नै एउटा सेलिङ इन्डिकेसन देखिसकेको थियो, फेरि उडाइयो फेरि उडाइयो होइन, फेरि राइट सेयर यताउता 1:1 न्युजहरू पनि आयो, त्यसको कारणले पनि अलिकति माथि उडाइयो। सेलिङको अवसर हो जस्तो लाग्छ। आइपिओहरू हो अथवा यहाँतिर किनेर बसेका छौँ भने रिस्क लिनभन्दा भएको प्रफिट क्यास फ्लो इम्पोर्टेन्ट हो, त्यो हिसाबले बेटर हुनसक्छ। जिबिएलको लकइन खुल्दा पनि किन त्यसरी बढेको भन्नुभएको रहेछ, एकचोटि हेरौँ है। जिबिएलमा के छ त? ग्रिन भेन्चर्समा आज एकदमै राम्रो वृद्धि देखिन्छ होइन। अब अनलक भइसक्यो होइन हिजो, त्यसपछि आज अब यो बढिरहेको छ। ठ्याक्कै यो केस चाहिँ केमा देखिएको थियो भने एउटा हाम्रो सिजिएचमा देखिएको थियो, चन्द्रगिरी हिल्समा पनि के भयो त भन्दा अनलक भएपछि बढ्यो, तर अल्टिमेटली के भयो पछि त झऱ्यो नि त। त्यो हिसाबले सेलिङकै अवसरको रूपमा लिन सकिन्छ यसलाई चाहिँ। अल्टिमेटली यो ट्र्याप जस्तो हो कि फ्रेस इन्भेस्टमेन्ट ल्याउने माथितिर टोपी ल्याइदिने, यो खालको त्यो खालको हुनसक्छ भन्ने खालको सिनेरियो मात्रै भयो। लगभग अलिकति केही वृद्धि हुन्छ भने होइन, होल्ड गरेर बस्नु भएको छ भने चाहिँ यो 550तिर चाहिँ एक्जिट नै हुँदा बेटर नै हुनसक्छ है त्यो हिसाबले। ठिकै छ, क्यास फ्लो इम्पोर्टेन्ट हो भन्ने सम्झिनु पऱ्यो क्या। केही गरी त्योभन्दा माथि गएछ भने ठिकै छ त, 550मा म एक्जिट भएँ, नबढेको भए झन् तल बेच्नुपर्ने हुनसक्थ्यो, सेलिङ आएको भए, यसरी सोचेर हामीले ऱ्यासनल थिङ्किङ राख्नु पऱ्यो, बस त्यति मात्रै कुरा हो। तर मलाई चाहिँ सेलिङकै अपर्च्युनिटी हो जस्तो लाग्छ। एससिबी ब्याङ्क इन्भेस्टमेन्टको लागि के छ भन्नुभएको छ? एससिबी त अब स्ट्यान्डर्ड चार्टर होइन राम्रै लाग्छ। कमर्सियल ब्याङ्क ओभरअल्लीबाट हेर्ने भने अब यसको लोवर रेन्जमा पनि हामी छौँ, लगभग लगभग 630तिर 615-20 होइन, यो रेन्जमा इन्ट्रीको लागि राम्रै हो, इन्भेस्टमेन्टको लागि पनि राम्रै छ लगभग होइन। सर्ट टर्म अब कति छ यसको त, अब एकचोटि हेरौँ है त कति छ इन्भेस्टमेन्ट त, लगभग 15-20%को एभरेज होला है। ल एकचोटि हेरौँ है त, स्ट्यान्डर्ड चार्टर लङ टर्म हो भने हजुरले यो सर्ट टर्म जस्तो हामीले टेक्निकल चार्ट मात्रै हेरेर चाहिँ इन्ट्री गर्न सकिँदैन लङ टर्मको लागि चाहिँ होइन, डिटेलमा हेर्नुपर्ने हुन्छ डिभिडेन्ड के छ होइन, यिल्ड ओभरअल अहिलेसम्मको। जस्तो अहिले हेर्ने हो भने हाम्रो 25% दिएर रहेछ, 19, 16, 13 होइन, राम्रै छ अल्टिमेटली। यहाँ त 105%कै रहेछ, 100% बोनस नै दियो, त्यो हिसाबले अल्टिमेटली राम्रै छ एससिबी चाहिँ है त लङ टर्म इन्भेस्टमेन्टको पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि चाहिँ। तर कमर्सियल ब्याङ्कबाट हेर्दै हुनुहुन्छ भने अरू अल्टरनेटिभ छन् कि जस्तो चाहिँ लाग्छ है मलाई अझै पनि है, लङ टर्मकै लागि हो भने चाहिँ बेटर सिनारीमा चाहिँ। एनआरएम होल्ड गर्ने कि सेल गर्ने? मेरो विचारमा त अब यस्तो हो, short term partial selling better हुन्छ जस्तो लाग्छ है, अघि हेरिसक्यौँ। आइएलआई 515को बाइस के गर्ने? 515मा किन्नु भएको छ भने पक्कै क्यास डिभिडेन्ड खानुभयो होला होइन, 20-21%। अब होल्डमा छौँ भने यो एरिया भनेको पार्सियल इन्ट्रीकै एरिया हो, अलिकति बाउन्स हुन्छ भने हाम्रो सेलिङ अपर्च्युनिटी नै देखिन्छ अहिलेको सिनेरियोमा। तर लङ टर्मको लागि चाहिँ आइएलआईलाई पनि अलिकति हेर्न सक्यो, राम्रै छ अल्टिमेटली फन्डामेन्टली इन्डस्ट्रीको कम्पेरिजनमा हेर्दाखेरि। तमोरको 515मा बाई गरेका छौँ, के गर्ने तमोर है त? अब अलिकति म्यासिभ फलपछि अलिअलि बढ्न खोजिएको छ, 535तिर चाहिँ सेलिङकै स्ट्राटेजी बेटर हुन्छ कि जस्तो देखिन्छ है अहिलेको सिनेरियोमा चाहिँ। 515 अलिकति चनाको हुनु पर्यो। अब यसको त अझै अनलक हुन एक वर्ष नै बाँकी छ, माथि जान सक्छ है। यो अनलक डेट चाहिँ ख्याल गर्नु होला, हाइड्रोहरूमा अनलकिङ डेटले अलिकति धोका दिन सक्छ, त्यो चाहिँ हेर्नु पर्यो। ल एनआरएनमा ल ठिक छ, एकचोटि हेरौँ है एनआरएनमा के छ त यस्तो खालको सिनेरियो। एनआरएनमा त्यही हो, अलिकति फल भयो, फेरि म्यासिभ बढाइएर यहाँसम्म पुऱ्याइएको छ है, जान सक्छ माथि। रिस्क लिने हो भने रिसेन्टली ब्रेकआउट भएको छ, लिन सकियो, तर स्टप लस टाइट राख्नु होला। स्टप लस चाहिँ टाइट राखेर मात्रै इन्ट्री गर्नुपर्ने हुन्छ है यस्ता कम्पनीमा चाहिँ। ल ठिकै छ। अरू त जिएमएलआईको बोनस सेयरको समाचार फेक हो, फेक न्युज नफैलाउँ भन्नुभएको रहेछ। अब फेक न्युज अब फेक हो कि होइन त्यो अब कसरी, अब न्युज आइसकेपछि त्यसलाई त भ्यालिड मान्नै पऱ्यो नि। यो खालको यस्तो खालको एउटा होइन एउटा ट्रस्टेड अब होइन साइटबाटै फेक आउँछ भने त म के नै गर्न सक्छु र। अब मैले पनि अब रिलाइ गर्ने भनेको यही न्युजमै हो। अब यहाँ अहिले पनि देखिन्छ, त्यही पनि 100% हकप्रद हो, बोनस सेयर पनि होइन है। त्यो हिसाबले अब यहाँ अहिलेसम्म न्युज हटेको छैन भनेपछि राइट नै होला। हजुरले हजुरको सोर्स चाहिँ भेरिफाई गर्नु होला है त। मलाई चाहिँ अब त्यो मैले अब कसरी भनौँ, यहाँ न्युज छ मैले होइन यो त फेक हो भन्न मिलेन नि त, त्यो हिसाबले हेर्नु होला। होइन भने कम्पनीमा अब इन्फर्म लिनु पऱ्यो है त, त्यो हिसाबले कम्पनीमा कल गरेर बुझ्न सकियो, नत्र भने के हो कुराकानी होइन। होइन भने यहाँ के छ त यसको त सञ्चालक समितिको समितिले होइन यहाँनिर निर्णय गरेको छ, अब यो फेक त कसरी हुनसक्छ, त्यो हिसाबले बस्नु पऱ्यो। ल 5 गते विशेष साधारण सभा बोलाएको रहेछ, ठिकै छ। एमबिजेसी 327को बाइस छ, के गर्ने? एमबिजेसी हाइड्रोमा अलिअलि केही बाउन्स आयो भने एमबिजेसीमा पनि राम्रै सिनेरियो देख्न सकिन्छ। लोएस्ट रेन्जमै अहिले हामी घुमिरहेका छौँ होइन। त्यो हिसाबले क्यापिटल गेनको प्रस्पेक्टबाट हेर्ने भने अलिअलि इन्ट्री गर्ने भने 10-15%को चाहिँ अपर्च्युनिटी राम्रै देखिन्छ एमबिजेसीमा पनि है। क्यासमा छौँ, कता कता हालौँ कता हालौँ भइरहेछ भने एमबिजेसी पनि अलिकति आँखा लगाउन सकियो। ल एसपिपिएलको के छ, 642मा किनेर बस्नु भएको छ। एचपिपिएल हिमालयन पावर पार्टनर हेर्ने हो भने 642 652मा छौँ, रिसेन्टली ब्रेकआउट दिएको छ, राम्रो भोल्युम लिक्विडिटी राम्रो छ, जान सक्छ माथि है, माथि जान सक्छ। फ्रेस इन्ट्रीको लागि पनि हेर्न सकियो, रिस्क टेकर इन्भेस्टरहरूको लागि चाहिँ लगभग होइन 800सम्मको रेन्ज चाहिँ अचिभेबल नै लाग्छ मलाई एसपिपिएलको केसमा अहिलेको सिनेरियोमा चाहिँ है त। ल आजको अब स्टकहरू यति नै भइ नै हाल्यो। अब हेरौँ भोलि सिनेरियो, भोलि भन्नाले आइतबार सिनेरियो के कस्तो देखिन्छ। बजारमा त्यस्तो डराइहाल्नुपर्ने आत्तिहाल्नुपर्ने खालको सिनेरियो त्यस्तो केही पनि छैन। बजारले लामो समयको बियरी सकाएर साइडवेज सकाएर एउटा बुलको एउटा स्विङ दिएर साइडवेजभित्र हामी छौँ। त्यसैले एक यो बियरिस चक्र हामीले सकाइसकेका छौँ, यो पनि सकारात्मक नै हो। अब अहिले लिक्विडिटी पनि म्यासिभ छ, इन्ट्रेस्ट हेर्ने भने एकदमै तल्लो बिन्दुमा झरेको अवस्था छ। सरकार अथवा नियामक निकाय पनि हेर्ने भने सेयर बजारप्रति सकारात्मक देखिन्छन्, यो पनि सकारात्मक इन्डिकेसन भयो अहिलेको लागि। त्यसै गरी होइन अब इन्भेस्ट गर्दै गर्दाखेरि चाहिँ अलिकति लङ टर्मको लागि अथवा फन्डामेन्टल्ली स्ट्रङ कम्पनीहरू डिभिडेन्ड पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने चाहिँ हामी फस्ने सम्भावना कम छ। तर अब त्यस्तै अब होइन दमै नभएको कम्पनीहरूतिर पछि लाग्ने, माथि माथि यस्तो टप टपतिर होइन, यो एसपिपिएल स्पेसिफिकमा चाहिँ होइन, यदि टप टपतिर अगाडि किन्न थालियो भने चाहिँ फस्न पनि सकिन्छ, त्यो चाहिँ अलिकति ख्याल गर्नु पऱ्यो। कम्पनीमा दम छ भने चाहिँ इन्ट्री गर्नको लागि राम्रै टाइम चाहिँ अहिले देखिन्छ अल्टिमेटली है त, सिनेरियो हेर्दै गर्दाखेरि चाहिँ। ल ठिकै छ, अल्टिमेटली त राम्रै छ। अब हेरौँ आगामी कारोबारमा के कस्तो हुन्छ, त्यस्तो केही रिभर्सल अथवा ब्रेकआउट एउटा देखिन्छ भने हामी भिडियोमा चर्चा गरि नै हाल्छौँ। आजको भिडियो लगभग यति नै गरौँ। यस्तै सेयर सम्बन्धी जानकारी, आइपिओ, एफपिओ जानकारीका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन प्रेस गर्न नबिर्सनु होला। धन्यवाद। जय नेपाल।